1 बज्न आँटिसक्यो, सघाउन आउने मान्छेको पारा।
Good morning.
सरलाई बिक्री त हिँड्ने बेला रात परिहाल्छ। लडेर सानो ढुङ हुन्छ फेरि। फेरि। लडेरै। सानो सानो भर्खर उठेर माम खाएर अब हामी मेलोमा जान लागेको नि। सकिएन। बाई बाई सानो, मामु गयो है कोदो काट्नु। तिमी बिस्तारै आऊ है हिँड्दै ल। लड्दै उठ्ने हो अब। ल आउनु है मेरोतिर। ओ my दिया र भान्जी आउनु है, आउनु, मलाई पछ्याउनु।
हामी आउँदैछौँ पछि पछि।
मेरो छोरीलाई त बारी पनि वाक्कै लाग्न थाल्छ आज, मन पराउनु छोड्यो।
टाउकोतिर छोयो।
हजुर, अहिले त मन पराउनु छोड्यो, बाहिरतिर वाक्कै लाग्यो क्या र बडालाई।
तर दिनकै बारी दिनकै बारी बस्नु है।
छिटो गर्दा गर्दै 1 बज्छ। अनि अब त्यस्तै हो, त्यही पनि छोटो समय छ, समय पनि छोटो। यहाँ अस्ति हरियो थियो, अब यो पनि पाक्दैछ। तलको काटिसक्दा यो पनि मजाले पाक्छ। उयो ठुलो गराएको चाहिँ सबभन्दा धेरै पाकिरहेछ मजाले। अब यो गरा सकेपछि हामी चाहिँ ठुलो गरा थाल्नु होला कि कुन थाल्नु। उयो तल्लो गरा पनि सकेकै देख्छु, ए सकेको देख्छु, पाकेकै देख्छु। यो पनि पाकेकै हो नि, यस्तो मैले पाकिरहेछ। योभन्दा पनि त्यो तलको ठुलो गरेर टिप्नु र खुरिन आँटेको छ। यो सक्नु पर्यो आयो अनि कहाँ हिँड्नु भएको?
हामी कोदो टिप्नु होला।
कुरो त लान्छु तिमीलाई।
ओइ बस्नु पर्छ। त्यो त अगाडि छैन यी होला होइन, पर्छ।
हजुर हुन्छ। फलफुल जिन्दगी।
यहाँ पनि छ हिजोको यी।
त्यो पेप्सीहरू पनि निकालिदिनु नि, बदल खेलाउँदै बस्छ। म यो हाम्रो हिजोको पानी सबै भान्जीलाई, छोरी कुमारीलाई।
पानी लु।
निन्द्रा पुगेन क्या भाइ भनेको छु त। यस्तै हुन्छ बेला न बेला बिहानै उठ्छ अनि मलाई पनि सुत्नु दिँदैन, आफू पनि सुत्दैन,
ओहो हो,
लाज पनि बोकेर बिर्सिन्छ के
बाबु ल्याइरहेको
भरे आफू सुतै म लान्छु पर। रेलगाडी छुप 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 रेल। हल्ला धेरै नगर्ने सानो माथि अरिङ्गाल छ, चिल्ला रातो लुगा लगाइरहेको छ। उभिनु उभिन्छ अलिक अलिक धेरै धेरै उभिनु थालेको छ अहिले।
उभिन्छ, उभिन त। अँ।
अब हिँड्नुपर्छ टुकु टुकु, कम्मर कम्मर आइसकेको छ दिनाको अग्लै हुने रहेछ हाम्रो शरीर नि। यस्तो गर्छ नि काम कसरी गर्नु त काम
आहा।
सानो, यस्तो गर्छ नि काम कसरी गर्नु।
कुकु खै मम्मी कुकु।
लुकिरहेछ, लुकेको भने त त्यस्तो नि हुन्छ। कुकु अहिले अरिङ्गालको छेउमा कुकु कुकु कुकु।
कता?
लु मनी आज हाम्रो खेताला त्यहाँ हेर्नु है, त्यहाँ पारा खेताला आएको, सघाउन आएको मान्छेको पारा, सघाउन आएको मान्छेको पारा।
आज भन्छ सुन्ता हो कि सुन्ता हो कि भन्छ फेरि भरे भरे
1 बज्न आँटिसक्यो सघाउन आउने मान्छेको पारा।
म हेर्नु न 2 बजे 3 बजेतिर
उ गरेर फर्काइदिउँ क्या घर, भोलि आउनु है 10 बजी।
फर्काइदिए दिनभरि ठिक छु।
1 बजिसक्यो यहाँ, म फोन गरिन्जेल भएको होइन। सुनितालाई नम्बर मागी।
त्यो बेलामा बाख्रा नपरे हुँदैन त के अन्त
अब म अहिले घर जाने होइन पिपी, आज घर जाने, भोलि 10 बजे टक्लक्क आउने, त्यस्तो हुन्छ।
मेरो हकमा भइगयो।
1 बजी आउँछ सघाउन आएको मान्छे।
सुन्तालाई नम्बर मागी
मागेको नि पिपी, कतिखेर पिपी आउँछ र।
अघि नै आउनु भनेको नि बाख्रा त तल भन्छ अनि नुहाइराख्छ
उहाँ माथि अरिङ्गाल छ है तपाईँ, फेरि अरू तपाईँको
यतातिर कोदो त राम्रो त्यसरी मैले यहाँ फाल है भनेको अस्ति गएको थियो।
होइन, माथि त नल खुवाउनुलाई के भैँसीलाई हर्दो काटेको भनेको।
थोरै यहाँ हाम्रोमा काटेको थियो अब माथि चढ्छ तल पाकेकोमा काट है भन्छु त माथि नखाउनु हराउनु गयो
उहाँ माथि अरिङ्गाल छ, अरिङ्गाल उठाउँछु हो, सुतेको अरिङ्गाल।
केही गर्दैन केही गर्दैन बिग्रिएको
सुन्तारा नम्बर मागी मागी फोन गरेको, खेताला आउँछु भन्छ, छैन त मान्छे 1 बजिसक्यो।
बाख्रा हो बारीतिर बसेर पुच्छर वाक्कै लान्छ
म त के बिर्सिनु भयो क्या भने नि।
बिर्सेको त होइन म त अघि आउनु आँटेको नि 9 बजे
मेरो ल हेर्नु सुशीला नाना, तपाईँको आमाको पारा।
हुन्छ नि।
सुशीला नाना फोन गर्नुपर्छ खेतालाहरूलाई। हामीले त अघि खाजा खाइसक्यो पिपी, आज
मलाई त चाहिँदैन, म त हराएको
हामी त खाजा खाइस
ल्याइदिनु पऱ्यो भने त टिप्नु पनि सक्दिनँ।
के जाति पिपी,
सुन्तालाई फोन गर्दा सानो के
हामीले खाजा खाइसक्यो, 1 बजिसक्यो। अनि
काइसुनीको घर नै आएपछि पो फोन गर्छ है।
अघि नै गर्नु पर्नेछ सर लामालाई। यस्ता छन् खेतालाको पारो
अरिङ्गाल काठहरूलाई कसले त्यहाँ ऊ पनि ल्याइरहेछ बदल पनि ल त त्यहाँ
हो र। लोडो पिपी आउँछ र अलिक जाँगर चल्छ भनेर खोजेको,
म त मेलामा खर काट्नु चाहिँ अल्छी लाग्छ, अरू त जाँगरै लाग्छ नि।
त्यही त हामीलाई पनि जाँगर चल्छ नि त।
बिहान पनि एक बाँध रक्सी पारे निदाउरा थिएन, फेरि झिक्का खोज्नु गए पर खोलामा एक भारी ल्याएँ बिस्कुट फैलाएँ अनि भात खाएर बाख्रालाई घाँस नुनु बुनु आज नाक थुनेर फेरि
के भयो, चिसो लागेर?
यतिकै यो चिसो पनि
हामी त खाजा खाइसकेको, अब भरे खाजा खोजेको छ भने खै।
ल जाँड खाँदा आएको ढोकारै आयो है। ल खाजा खान खा,
1 बजे आउने,
खिरै खाए पनि जे खाए पनि।
1 बजे आउने खेतालालाई कसले खाजा दिन्छ त हौ? त्यही पनि छोटो दिन, मैले 4 बज्नु बित्तिकै घाम अस्ताइहाल्छ। म त कि बिर्सेँ
पिपी
हजुर
कि अब।
आज त अनि नातिनीले खाजा नदिने भयो त।
खाजा त भरे खिर पकाएर झार्दा होला नि।
अब 1 बजे आएको छ खेताला, 4 बजे घाम अस्ताउँछ नि, कति बेला चाहिँ खाजा दिनु पर्ने हौ?
अब 4 बजे खाजा खाने अनि 6 बजे चाहिँ बिदा दिने पिपीलाई है पिपी।
के भन्छ तेरो मामुले? जाँठीलाई
म त 10 बजीसम्म कटाउँछु पिपीलाई, तर बुढी मान्छेलाई के।
आज मुनाहरूको पनि कोही ढिलो कोही छिटो पस्यो।
उनीहरूको को को हो र खेताला?
हाम्रो सकुन र कल्पना पवना यिनीहरूको तानेर तल्मा हराएको क्या, तल्मा दादा बेलुका राति म चाहिँ
ए कति ज्ञानी है मेरो छोरी, आची गर्दैछ क्या।
साइनाले पनि पढ्नु भएको फेरि तल्मे नि।
ननाच्नु भनेको आउनु न आउनु भनेर नाच्यौँ। म नाच्नु जान्दिनँ नि त फेरि।
हजुर
यो जाडोले हराएको नानी नाच्ने एकछिन, अनि तिमीहरू पनि साइसितै हिँड्यो क्या। आमाहरूसँग बेलुका नै बोलबात भएको बरा, आमा म अहिलेसम्म जल जल देखिरहन्छु तिम्रो आमाको अनुहार यस्तो छ भनेर भोलि
अनि पिपी त मलाई चिन्दिनँ, मेरो अर्को पुरानो फोनमा भिडियो थियो नि, मैले तपाईँहरूको नाच्नु भएको गरेको थिएँ
हाम्रोमा जानु किन पार्नुहुँदैछ बरा।
खेताला भन्दा त घरको मान्छे धेरै अल्छी भयो नि, त्यसले हात त नि चल्छ नि त पिपी।
भिडियो।
त्यहाँ चल्दैन।
अनि बिहान पनि
त्यसैले मजा आइरहेको छ कि बहिनी बस्नलाई, त्यही भएर चाहिँ आनन्दले बस्नुभएको नि। कहाँ काट्नु भएको त यो
हाम्रो केटालाई हँसाएर छोराहरू
त्यो भान्जीले एउटा कति कति दिउँ
ए भुइँको दल लैजाऊ है घरमा।
कति दिनुपर्छ, उसले झन् धेरै काट्छ।
बारीभरि काटिसक्यो भान्जीले। तपाईँलाई कसो
ए आयो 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 हुन्छ आयो।
यत्रो माइतमा आएर काम गरिँदा पनि अझै ढिँडो भन्छ हौ।
ए आयो।
बहिनी त अनि अब गएर नआउने रे, अब दाजु खट्नु है छिटो छिटो फेरि।
नआएर हुन्छ, कोदो सकेर जाने, कोदो सकेर जाने भनेको आउनु।
अँ आउँछु, अह सकिँदैन, बिस्तारै काटिहाल्छ नि।
नआउनु नआउनु बहिनी, दाइले काम गर्छ, म दाइलाई खतरा खटाउनु यसपालि।
नआउनु भन्दा नि अब घरमा अब जेठाजुहरू आउनु आँटेको छ, आमाजुहरू, अनि आफू चाहिँ अनि बुहारी भएपछि
नजानु त्यो तल गएर चाहिँ गर्मी हुन्छ तँलाई।
होइन, अब
कहाँ छ जेठाजु चाहिँ?
बाहिरबाट आउनु बाहिर विदेशबाट
ए अनि सासु छेमाले जहाँ पकाइहाल्छ त, अर्कै बेला चाहिँ के ल्याइदिउँ भनेर मात्रै जान।
गए पनि त अब बुहारी जस्तो मान्छे
ए हुन्छ। इ तिम्रो पा यसलाई पनि हतार टार्न थाल्छ नि।
माइतमा धेरै काम गर्नुहुन्छ कि पिपी
हुन त हो नि,
दिने कि हेरेर लास्टमा पिपी
मिठो मिठो पछि मेथी लाएर जहाँ पकाएर दिएको है नातिमा चाहिँ बिचराको सबैमा त च्याती पठाएँ अनि के अडिनु सकिनँ त भयो त झन् झनै लडाउनु भयो भन्छ। हेर्छु त सबै हर्लप्पै भएको छ क्या,
कसले नानाले समात्दा च्यातिदिएको?
नानाले समात्दा च्यातिएछ क्या, हर्लप्पै भएको नि त
दाइ त हो, दाइले चाहिँ राम्रो सफा गर्नुहुन्छ नि।
दौराको फेर जस्तो।
ए
लामा चढ्ने लाप्चा चढ्ने भए चाहिँ अनि अर्कै होला कि सफा काकाहरू हो कि
म चाहिँ गाममा छु, अब तारा त बुहारी हो नि। सबैलाई बरा त्यो भरेर घाँटीको डबल डबल ल्याउनु भएको नि त सबैलाई।
ए
यता थोपर जानु गइएछ।
पासी चाहिँ कहाँ गरेको, घरमै?
5 मिनट घरमा गरेको सुत्केर हेर्नु त गाईघाट गएको नि।
ए
पास्ने हुँदा त गर्नुभएको जस्तो लाग्यो मलाई। भाउजूहरू आउनुभएको जस्तो लाग्यो कि कसो चाहिँ
के अरे नानी?
पास्नी गराउन मात्र आउनुभएको जस्तो लाग्यो, त्यति बेला नै आउनुभएको क्या अरे कि कसो?
त्यो पासमी गर्नु मात्रै आएको गाईघाटमा। ए घरमा चाहिँ
घरमा चाहिँ कोही बस्नुहुँदैछ चाहिँ?
घरमा सासु र ससुरा नि।
घरमा दाइ र भाउजू मात्रै।
ए
एउटा कान्छा चाहिँ पनि काठमाडौँतिर कता बस्नुहुन्थ्यो अरे त्यति बेला।
हजुर
ए नो भोलि पनि आउने पिपी, तपाईँ अब छिट्टो मिलेर जानुपर्छ।
ल
म तपाईँलाई बाख्रा चराउनु सघाउँछु नि।
यतै ल्याएको छ बाख्रा।
ल नलुवारीमा म आउँछ नि। नि त्यसले तपाईँको बाख्रा हेरिदिनु त।
अर्को ठाउँलाई गर्थ्यौँ म त।
काम साट्ने हो। हो पिपी हो। तपाईँहरूको बाख्रा कतिवटा छ पिपी?
अहिले त छैन न।
नहोस् लु, धेरै भयो भने हत्या हुन्छ, थोर भयो भने हत्या हुँदैन।
सुइलाले त्यति भए पनि सुइलाले कराएको कराएको गर्छ। अनि बाख्रा दिएको ठाउँमा पनि एक वर्षभन्दा अगाडि उठाउनु सकिनँ, आएर बेच्दै सबै भन्छको। अनि आजकल चाहिँ चुप्प लाग्छ, बिक्दैन अनि कहाँ लान्छ त्यो। खारा भए पनि त काट्दै उसिन्दै खाँदै गर्नुहुन्थ्यो।
ए खाना त होइन,
खारा छैन,
पोथी जस्तै फुलिसक्छ अनि काट्दै खाने।
पोथी जस्तो भएर कुखुरा जस्तो भएर म त कतिको खान्थेँ। नथे बल्ने भएपछि बाख्रा सबैले मासु खाइहाल्छ। लडिन्छ है। अनि भोलिपल्ट हामी ममताकोबाट आयौँ। त्यो बोराको सम्झिनेको नोक्सान कति हैरान गरेर खेती लाउनु भएको मासहरू त्यो पोथ्रे बोडाहरू सबै लगाइदिनु म झरिन गाडीमा आयौँ त ठ्याक्कै त्यहाँ त।
ती सक्यौँ मेलो पट्टितिर पनि यो गरा पुरै सक्ने हाम्रो आज टार्गेट छ। मेरो छोरीले चाहिँ यहाँ टिफिनमा ल्याइदिएको नखाएर यहाँ बिचमा टुप्पो खाँदैछ। भो त नेपाल रात परिहाल्छ। पिपी
लड
आएकोलाई दाउ छोपिहाल्ने। खाजा चाहिँ हाम्रो अलरेडी पाकेको प्याकेटमा चाउचाउ खाएर जिन्दगी जाने भयो।
कोही करेन्ट खाने, कोही रम्बा खाने।
को गर्नु भाउजू? करेन्ट त ऊ बगिरहेको छ लाइनमा तारतिर। पिपी आउने जाँड
भरे यस्तो लेखेर राख्नु अनि
पिपी जाँड खानु
तलको मेलामा म जान्थेँ
आउनु न
अनि चाटा बोकेर लान्थेँ। त्यति धेरै डरले जहाँ बोकेर यसो
यहाँ आउनु पिपी, यहाँ त्यहाँ ऊ नदेखाउनु त।
पछाडि सरकारले अर्को बेला
भान्जीले यो अलिकति
जाँचलाई कहाँ
बोटकोमा
बिघा ल्याएका कि क्या हो?
मिठो छ पिपी।
म त खाइरहेको थिएँ त्यहाँ
ए
हिजो छानेको मैले
मैले अघि मैले छानेको दिउँसो
यसले बिर्को कहाँ लाग्छ हो?
बिहान मैले छानेको बाबालाई त्यो रहेको थियो।
ए ए
जात खाँदैछु म भनेर न बिबी उता भ्लगमा देखाउँछु कि जात खाँदैछु भने।
के खालको
राम्रो पनि खानु
छिटो छिटो खुवाएर पठाउ गरिहाल्छु मेलामा पठाउ।
लखरिहाल्नु
त्यसमा खाउँछु नि, हामीले खान्छ।
पठाउँछ र
ल हेर्नु नि देखेको पोख्नु बाबा।
तर जति यसरी पसलहरू
किन यहाँ गरेको? खोल्नै मिठो हुन्छ खानु त।
उयसमा हालेर खान्छ,
खोलमै
मिठो हुन्छ,
खोलमा चाहिँ कस्तो हुन्छ मिठो हुन्छ
खोल्न धेरै छ जस्तो हुन्छ।
यो परपरी हो भने
खोल्नै मिठो हुन्छ होइन?
उसलाई उदिने फुको यहाँ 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 ऊ नलाएको मसला नलाएको ऊ दिनु ऊ यहाँ
इ इ इ इ आपी भान्जीलाई ल्याउ ल खानुभयो अलिकति खानुहोस्, साममा गर्नुहोस्।
बेकार भइसक्यो भएको
तर मकैले ए मैले पनि अगाइन्छ है तिमी
मैले लगाइदिन्छ त नि। र म के अरे म त्यो गाईको दुधमा टी मिसाउँछ त्यसरी नाक थुनेर मर्न धेरै छ्या।
खानु त यो मिठो छ। सक्यो
ए
अर्को खाएन, अर्को खानु।
अब त रारा पनि सक्यो होला नि तपाईँको। अरू त सक्यो सक्यो, रारा पनि अब त सक्यो होला।
होइन त्यो रम्बा हो।
ए के अरे रम्बा रारा जस्तो हो नि यो नि पनि सक्यो होला।
तर कम्मरमा यस्तो उयोहरू बाँध्यो भने छैन हुन्छ, ढाड नदुख्ने।
त तपाईँहरू मासु खानु,
ए यो पो पकाइदिएको, अर्को थियो त।
के हो त्यो?
यो त अलिक पाक्दैन नि त,
तपाईँहरू मासु खानु, मलाई चाहिँ त्यो पिरो चाउचाउ ल्याइदिनु भन्थ्यो खालि।
गाउँको रहेछ नि त होइन?
यो पाक्नु टाइम लाग्छ।
दाइ त
अब 10 मिनट पकाउनु पर्छ नि त। के भएर नि ए नखाने
खाना तिमी खाइदेऊ।
ए भयो खान्छ नि त। कहाँ अनि के त्यस्तो हुन्छ केटाकेटी राखिदिनु राखिदिनु पऱ्यो।
साह्रो बोला हुन्छ क्या।
त्यस्तो हुन त आएर नि त।
चारजनाको कहाँ हामी ल्याउँछ तर विशेष
भोलि पर्सि छोराछोरीको नखाने सबै आफूले खाए।
ठुलो न ठुलो ठुलो।
चारजनाले म तान्छु क्या दिदी, खोले खुवाउनु नै भन्थ्यो अरे उसको बुढीले। ए अनि यहाँ छ कि मेरो यता लोडी गरेको कता कता हिँडिरहेको छ। कुनाले खोले खाइसक भन्थ्यो र आफू खा भनेर
सबैको मुखमा हेर्छ।
कसले के भन्छ भनेर
भइहाल्ने
खानु न बिबी, भोक लागेको छैन?
खाँदैछु। लागेको
खानु खानु।
लागेको छैन म त, अरू बेला खाएको खाना पनि के किन यहाँ मात्रै राखेको छ पोकै।
होइन। म नि भर्खर भएको भोक त लाग्छ नि, त्यो टाउको चाहिँ रुच्छ।
हामी पनि बानी भइसक्यो खाना नखाने लाग्दैन रहेछ भोक।
म दिउँसो त गोठाबाट आएर एक मुठको जहाँ खान्छु अनि हिँड्छु अनि एकैचोटि बेलुका
बिक्री मान्छेहरू भोक लाग्छ कोठामा बसिरहेर।
चाउचाउको निरी बेरी कि
मलाई रम्भा पनि मनपर्ने छैन त।
कत्रो मसला खाएको हो, नखानु धेरै मसला।
हामीले खेताला हो, हामीले बिस्तारै ठक्यौँ घाम समय।
म त सरासरी गर्नु।
यता घरकोहरूले तात्यो भने गर्ने हो बिबी, हामी त अल्छी गर्ने, समय पास टाइम पास। घरकोहरू छिटो गर्ने गर्ने
अब भोलि के पर्सि त सक्छौ होला। पर्सि निकोसी जाउँ न।
अब।
रोटी पोलेर त जाने, रोटी पोल्नु, रक्सी पार्नु, कोसेली पात कन्डामा हात लिएर आइस, आमाजी भेट्नु, जेठाजी भेट्नु भन्यो भने के गर्नु?
दुनोट लानुपर्छ नि, दिउँ रक्सी पाइहाल्छ। रोटी भन्दा दुना नै मिठो हुन्छ अहिलेको
त्यही मिठो हुन्छ। म त दुनु पनि कोही बेला 10-12वटा खाँदै हाल्छ, एउटा आधी पनि खाइसक्दिनँ के अन्त म
10वटा खानिदियो
थोरै खाँदिनँ पहिला दुनोटमा।
सब पुग्यो।
पोख्ने त उसले त खाएँ होइन।
भन्दैछ। दिकुरी राख्यो भने चाहिँ भोक खाँदैन भन्दैन।
धेरै कुरो सोधेकै हो,
खाँदैन रहेछ भन्दै आफै
ए ल ल ए यो कुरो कसो छ नि त यहाँ।
यो माग्नु छ।
नखानु तपाईँ भान्जी के त खानु त यो
हामीले एक ठाउँमा राखेर खायौँ भने हामी छिटो खान्छौँ भने उसले अत्तालिएर कति गर्छ पक्रिन्छ।
भान्जीले।
अब त्यसै गर्छ।
अनि भरे खाए पनि पठाइदिनुपर्छ बिस्तारै खाँदै। तल जानु मन गर्दैन, हामी चाहिँ किन जानु? खेताला खटेको खटे हुनुहुन्छ नि। घाम डुबिसक्यो, कति भइसक्यो, 1 घन्टा भइसक्यो होला। खेतालाई घर जानु मन गर्दैन अनि हामी चाहिँ के जाने? ल यति सक्यो आजको हाम्रो अपडेट। यति र ए दाइ यति त नि अपडेट आज।
मङ्सिरसम्म त सक्छौँ हामी।
मङ्सिर लाग्दैन है।